नमस्कार, मेरो नाम सुन्दरमणि न्यौपाने, घर मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 8, हाल चाहिँ नवलपुर जिल्ला काउसती 3 मा पर्छ। अनि हाम्रो हजुरबुवा बुवाहरूले पढ्ने गरेको यो भागवत पुस्तक चाहिँ कता कता मलाई पनि पढ्न मन लाग्यो। अनि अहिले चाहिँ यो लकडाउनको बेलामा यताउता हिँड्ने फुर्सद पनि अब यताउता जान छैन, घरमै बसिरहन पर्छ। अनि त्यो बेलामा चाहिँ यसो समयको पनि सदुपयोग गरौँ भनेर अनि यो हेर्दाखेरि यो युग धर्म वर्णन भनिया रहेछ। यो पुस्तकको नाम चाहिँ सुखसागर हो। यसमा चाहिँ युग धर्म वर्णन भन्ने चाहिँ रहेछ। यो चाहिँ म यसो पढ्न जान्छु, हजुरहरूले मिले नमिले सुनिदिनु होला, स्वीकारिदिनु होला। सुरु गरेँ है त। हो पहिला युग सत्य उत्तम अनि त्रेता तथा द्वापर, चौथो हो कलिकाल चार युगै घुम्छन् कर्मैले तर। चारै पाउ छ धर्म सत्य युगमा गर्छन् तपस्या अति, त्रेतामा अनि तीन पाउ रहिगो भो यज्ञ गर्ने मती। पूजा द्वापरमा छ पाउ दुईको तो धर्म होला अनि, एउटै पाउ रहन्छ घोर कलिमा नासिन्छ लौ तै पनि। दोषै दोष छ खालि भ्रष्ट कलिको एउटा छ ठुलो गुण, हुन्छन् श्री भगवान प्रसन्न तिनमा जो गर्दछन् कीर्तन। 17 लाख प्रमाण सत्ययुगको 1028, त्रेताको बुझ 12 लाख र 96 6000 त। होलौ द्वापर 8 लाख अनि त्यो 64,000को, 4 लाख प्रमाण वर्ष कलिको 32,000 हो। यी चारै युग 12 12 कर्मैले हजार बित्दा अनि ब्रह्माको दिन एक हुन्छ त्यति नै बित्दा निशा हो पनि। ब्रह्माका दिनमा छ सृष्टि र सबै नासिन्छ त्यो रातमा, गर्छन् शासन योग्य 14 मनुले यो कल्पमा लोकमा। एउटाले युग 71 यहाँ भोग्छन् बढी नै पनि, हुन्छन् ती ऋषि देव इन्द्र मनुका सन्तान धेरै गुणी। ती मन्वन्तरका हरेक युगमा अवतार लिन्छन् हरि, गर्छन् रक्षण लोकको बखतमा सङ्कष्ट सारा हरि। ब्रह्माको बुझ रात नै प्रलय हो कल्पान्त भन्छन् सब, नासिन्छन् उस कालमा त्रिभुवनै ब्रह्माजी सुत्छन् जब। सारा विश्व विलीन हुन्छ हरिमा श्रीशेष शय्या गरी, सुत्छन् सागरमा अगाध जलमा ती योगीन्द्रा परी। ब्रह्माको द्विपरार्ध आयु पनि त्यो लामो छ धेरै कहाँ, पहिलो एक परार्ध ता बितिसक्यो त्यो ब्रह्मा कल्पैमा। दोस्रो यो अब पद्मकल्प छ असुरु यो कल्पको नै पनि हो बराह भए बराह भगवान अवतारवाला बनी। यही हो लौ अति सूक्ष्म काल यसले नै गर्छ सारा खति, यसको केवल त्यो अचिन्त्य प्रभुमा पुग्दैन कहिले गति। यो 50 करोड योजन ठुलो ब्रह्माण्ड यस्ता कति, रौँका पुवालमा अनन्त विभुका घुम्छन् करोडौँ जति। त्यो हो अक्षर ब्रह्म निर्मल स्वयं सम्पूर्णको कारण, सर्वात्मा अलगै छ तापनि उसैले गर्छ यो धारण। ब्रह्माले जसरी रचे सब जगत राम्रो नराम्रो पनि, केही वर्णन गर्छु त्यो अब यहाँ संक्षेपले नै भनी। पहिले ती सनकादिकालाई मनले दक्षादिलाई अनि सिर्जे अद्भुत क्रोधबाट उनले श्रीरुद्रलाई पनि।
त्यस्तै धर्म अधर्म काम घटिया लोभादि नाना धरी सिर्जेती कति देहले र मनले इच्छा अनेकौं गरी। चारै वेद र शास्त्र चार मुखले यज्ञादि धेरै अनि नाना वृत्ति र अन्न आश्रमहरू सिर्जे भलो होस् भनी। जो सिर्जे तो नै रहे जगतमा ती फैलिएनन् जब, के आश्चर्य भनी गरे हृदयमा चिन्ता बिछट्टै तब। ब्रह्माको दुई रूप स्त्री पुरुषको जोडा भयो तो अनि ती स्वयम्भू नामका र शतरूपा नामकी स्त्री पनि। ती पहिला मनुबाट स्त्री पुरुषका संयोगले नै गरी धेरै मानिस फैले जगतमा जन्मेर नाना थरी। दोटा पुत्र भए ती आदि मनुका छोरी तिनवटी अनि हुन् आकृति र देवहूति र प्रसूति नामका ती पनि। आकुति रुचिलाई कर्दम कनै ती देवहूति दिए दक्षलाई दिए प्रसूति तिनकै सन्तान यी फैलिए। ब्रह्माले गरे सृष्टि लौ अब भनी आज्ञा दिएथे जब देखेनन् पृथ्वी र आदि मनुले बिन्ती चढाए तब। गर्छु सृष्टि म गर्न त तर प्रभु बस्छन् प्रजाति कहाँ, आफै छु अलमल्ल देख्दिन म त आधार केही यहाँ। हस्त नमस्कार।